माग्दै म आफ्ना केही भनाइहरू राखिदिनुको लागि म अगाडि निम्ताउन चाहेको छु र म यो माइक्रोफोन पनि उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। पारुहाङ जनसांस्कृतिक युवा क्लबका सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। यो अवसर मिल्यो तपाईँहरूसँग भेटघाट हुने। हामीले पनि तपाईँहरूको यही उमेरमा, यही समयमा हामीले यही ठाउँहरूमा, यही जन्मभूमिमा, यही गाउँहरूमा यस्तै कार्यक्रमहरू गर्थ्यौँ र यसले गर्दाखेरि म तपाईँहरूलाई यो धेरै बोल्ने समयभन्दा पनि म तपाईँहरूको यो सांस्कृतिक कार्यक्रमहरू हेर्न नै हामी इच्छुक छौँ। म तपाईँहरूलाई शुभकामना र बधाई दिँदै यति कुरा मात्रै जोड्न चाहेँ। हामीले तपाईँहरूले जस्तै यस्तै कार्यक्रम गर्दाखेरि यसले के चाहिँ हुँदो रहेछ भने भाइ बहिनीहरूलाई, कलाकार भाइ बहिनीहरूलाई हाम्रो एउटा आत्मविश्वास, एउटा प्लेटफर्म भन्छौँ नि, हरेक ठाउँमा हामीले मास फेस गर्न सक्छौँ, जुनसुकै ठाउँमा गएर हामी उपस्थित हुन सक्छौँ, बोल्न सक्छौँ अथवा अरूसँग हामी घुलमिल हुन सक्ने, एउटा सोसलाइज हुन सक्ने एउटा क्षमता अभिवृद्धि हुँदो रहेछ। तपाईँहरूको भविष्य उज्जवल छ। हामीले जति गऱ्यौँ तपाईँहरूले त्योभन्दा बढी गरिरहनु भएको छ। हामीले पनि यस्तो प्रयास गर्थ्यौँ। तपाईँहरूले अहिले भुसामा आउनुभएको छ, यसप्रति मेरो विशेष तपाईँहरूलाई यसप्रति म निकै अभिभूत छु। तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो कला, संस्कृति र संस्कारलाई अगाडि बढाउनुपर्छ। सँगसँगै मेरो अब सुझाव पनि भन्नुभएको छ, अलिकति हामी व्यक्ति र परिवारभन्दा पनि म थोरै समाज र देशको बारेमा पनि सोचौँ भन्ने सोच्छु। यसको हिसाबले हेऱ्यो भने अलिकति राष्ट्रियता, अलिकति भनौँ न जनता जनजीविकासँग सम्बन्धित देश, पहिला भन्ने हामी जनवादी गीत भन्थ्यौँ, तपाईँलाई अन्यथा नलागोस्, यस्ता गीतहरू पनि अलिकति देशभक्तिपूर्ण होस् अथवा जनताको गीतहरू पनि आयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। हुन चाहिँ फेरि तपाईँहरूले हामीलाई पुरातनमाथि पुरानो सोचको नभन्नु। अब मैले हिजो पनि माथि हाम्रो अर्को सांस्कृतिक कार्यक्रम अर्को क्लबबाट आएको रहेछ, त्यहाँ पनि मैले मेरो सल्लाह सुझाव दिएँ। म लगभग 2-3 घन्टा नै बसेँ। तपाईँहरूको पनि म सकेसम्म समयको जे जस्तो भयो भने तपाईँहरूको कति लामो समय छ म धेरै नै हेर्ने प्रयास गर्नेछु र तपाईँहरूले जति गर्नु निकै उत्कृष्ट छ। जति हामीले पहिला गर्थ्यौँ त्योभन्दा तपाईँहरूको निकै प्रस्तुत छ, परिमार्जित छ, उत्कृष्ट छ। तपाईँहरू सबैजनालाई शुभकामना बधाई, दिपावलीको पनि शुभकामना बधाई। र तपाईँहरूको यो कला देख्दाखेरि चाहिँ मलाई लाग्यो हामी राष्ट्रिय स्तरमा हामी कहिले केन्द्रमा पुग्छौँ, काठमाडौँमा पुग्छौँ, कहिले विभिन्न देशको विभिन्न भूभागको हामी सहरहरूमा पुगिरहेका हुन्छौँ, त्यहाँ पनि हामीले हेर्दै आइरहेका छौँ यो दिपावलीको। तपाईँहरू यति हामी विकट ठाउँमा जन्मेको छौँ, खोटाङ आफै विकट ठाउँ, र पनि तपाईँहरूको यो कलाकारिता देख्दाखेरि मलाई यो लागेन कि हामी गाउँमा छौँ। तपाईँहरूको पुरै त्यो ट्रेनिङ प्राप्त संस्थाबाट, क्लबहरूबाट उनीहरूले त्यो उनीहरूको लामो महिनौ वर्षौँ उनीहरूले ट्रेनिङ लिएको हुन्छ, त्योभन्दा कमी छैन। तपाईँहरूको यो कलाकारिताबाट म चाहिँ एकदम मन्त्रमुग्ध छु। त्यही भएर म हिँड्नु पर्ने 10 बजे यहाँबाट हिँड्नुपर्ने भन्ने मान्छे पनि अहिलेसम्म पनि गरिरहेको छु। सम्भवतः अझै एकछिनसम्म चाहिँ बस्न चाहन्छु। तपाईँहरूको यो उत्तरोत्तर प्रगतिको कामना। तपाईँहरू सबै सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूले पनि यसलाई निरन्तर गर्नुहोस्, नरोक्नुहोस्। अब यहाँ तपाईँहरूको कति केही क्लबहरूको चाहिँ कार्यक्रम रोकिएको रहेछ, अझै पनि समय छ, तपाईँहरूले निरन्तर दिनुहोस् भन्न चाहन्छु। र तपाईँहरूको चाहिँ मैले उज्जवल भविष्य देख्छु। जो जो तपाईँहरूलाई विशेष गरी यो तपाईँहरूको सांस्कृतिक पहिरनमा आउनुभएको छ, तपाईँहरूप्रति मेरो विशेष सम्मान, विशेष आदर र विशेष तपाईँहरूलाई रेस्पेक्ट गर्दै म मेरो भनाइ यति राख्न चाहेँ। आज हामी गीत सङ्गीतको माहौलमै छौँ, दिपावलीको माहौलमा छौँ। मैले धेरै बोल्न चाहिनँ। सबैजनालाई शुभकामना र बधाई। तपाईँहरूको भविष्य उज्जवल छ, निरन्तरता कायम गर्नुहोस्। हस्, धन्यवाद।
यही ठाउँको यही भूमिमा यही माटोमा हामी हुर्क्यौँ। यसै गरी हामी पनि बाल्यकालमा कार्यक्रमहरू गर्दै आइरहेका थियौँ र अहिले आएर हाम्रा पछिल्ला पिँढीका भाइ बहिनीहरूले त्यही हाम्रा राम्रा हाम्रो संस्कृति, हाम्रो एउटा संस्कारहरूलाई, राम्रा कार्यक्रमहरूलाई चाहिँ निरन्तरता दिइराख्नु भएको छ। त्यसको लागि विशेष धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण आदरणीय आमा बुवाहरू, काका काकी, दाइ भाइ, अहिलेका हाम्रो भतिज भतिजीहरूसम्म पछिल्लो पिँढीका सम्पूर्णलाई मैले यसमा धेरै सल्लाह सुझाव भन्दा पनि मैले आफ्नो यसमा मैले यति मात्रै भन्न चाहेँ, तपाईँहरूले यो जुन कार्यक्रमहरूलाई निरन्तरता दिइरहनु भएको छ, मैले यो गएको साल चाहिँ corona कोभिडको कारणले म आउन सकिनँ, प्रत्येक वर्ष आइरहेको थिएँ। परारको साल पनि तपाईँहरूको कार्यक्रमहरू हेर्न पाइएको थियो। म गैरी, म Bharat Kumar Rai, छोटकरीमा BK पनि भन्छन्, bk Singh भनेर पनि कतिले चिन्नुहुन्छ भन्नुहुन्छ। त्यो हुँदाखेरि तपाईँहरूको यो कार्यक्रम मलाई सुरुदेखि नै निकै राम्रो लाग्यो। तपाईँहरूले आफ्नो आफ्नो वेशभूषाहरू सबै कुराहरू मिलाएर चाहिँ आफ्नो नृत्यहरू कलाहरू प्रस्तुत गरिरहनु भएको छ र यसै गरी यो चाहिँ एउटा platform जस्तो हुँदो रहेछ। म तपाईँहरूलाई अलिकति यसको मैले धेरै समय अहिले लिनु मिल्दैन, सांस्कृतिक कार्यक्रम छ, यसमा त्यसै पनि मनोरञ्जनको काम कार्यक्रम छ। तर यो अहिले तपाईँहरूले जे कार्यक्रम गरिरहनु भएको छ, विशेष गरी मैले कलाकार भाइ बहिनीहरूलाई चाहिँ मैले के सुझाव दिन्छु भने म पनि यसै गरी तपाईँहरू जस्तै रातभरि हामी अझै आँगन आँगनमा गएर नाच्यौँ। त्यसले चाहिँ हामीलाई के भयो भन्दाखेरि गाउँभन्दा अलिकति टाढा सहरमा अथवा काठमाडौँमा अथवा जुनसुकै ठाउँमा जाँदाखेरि चाहिँ हामीलाई धेरै सजिलो हुँदो रहेछ। यसले तपाईँहरूको व्यक्तिगत एउटा व्यक्तित्व निर्माणमा अथवा जुनसुकै ठाउँमा मासलाई face गर्ने, अरूको अगाडि गएर कला अथवा आफ्नो प्रतिभाहरूलाई प्रस्तुत गर्ने, उहाँहरूसँग प्रस्तुत हुने क्षमता चाहिँ यो कारणले गर्दाखेरि तपाईँहरूको वृद्धि हुँदो रहेछ। यसलाई निरन्तर दिनुहोस्। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामनासहित तपाईँहरूलाई धन्यवाद व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद भाइ बहिनीहरूलाई। तपाईँहरूको उज्जवल भविष्य छ, तपाईँहरूको कला साँच्चै नै उत्कृष्ट छ। म त्यही भएर शीतको पनि प्रवाह नगरिकन तपाईँहरूसँगै बसेर हेर्नेछु र सायद अन्तिम समय म रहनेछु तपाईँहरूसँग। हस्, धन्यवाद।